सबैजनालाई आजको यस भिडियोमा मैले तपाईहरुलाई 2083 साल जेठको 23 गते भएको हिजो भएको नेपाल विद्युत प्राधिकरणको पाँचौं तह मिटर रिडिङ सुपरभाइजर प्रशासन र लेखापाल अन्तर्गतको फर्स्ट पेपरको क्वेसनहरू के के थिए र त्यसको सही आन्सर के थियो भनेर चर्चा गर्नेवाला छु है त। सो हिजो फर्स्ट पेपरको इक्जाममा चाहिँ तपाईको 50 मार्क्सको चाहिँ थ्योरी आएको थियो भने 50 मार्क्सको चाहिँ एमसिक्यू आएको थियो है। थ्योरीमा चाहिँ तपाईको यहाँ हेर्न सक्नुहुन्छ, नेपालको इतिहासमा लिच्छवी काललाई किन स्वर्णयुग भनिन्छ, यस्तो टाइपको आएको थियो। त्यसै गरी म्याथबाट हिसाब गर्न आएको थियो 10 को म्याथबाट भने एमसिक्यूहरूमा चाहिँ कस्तो क्वेसन आएको थियो त भन्दाखेरि फर्स्ट क्वेसन थियो, आग्नेय भाषा परिवार अन्तर्गत देहायका मध्ये कुन पर्दछ भनेको छ। राजवंशी, मेचे र गन्गाई मध्ये चाहिँ सतार है। भाषा परिवारलाई विभिन्न चारवटा भाषामा विभाजन गरिएको छ नि त हैन। तपाईको भोट बर्मेली, भारोपेली, त्यसै गरी आग्नेय र दवृद्र भनेर चाहिँ विभिन्न भाषामा चाहिँ विभाजन गरिएको छ। त्यो मध्ये चाहिँ आग्नेयमा चाहिँ सतार पर्छ है, सतार सन्थेल भाषा। त्यसै गरी विक्रम सम्वत 2080 को जगदम्बा श्री पुरस्कार कसलाई? त्यही भएर पुरस्कारहरू चाहिँ मिनिमम पनि चार पाँचवटा पछाडिको सम्मको चाहिँ याद गर्नुपर्छ भनेको 2080 को सोधियो, धेरैले 81 को पढे जानुभयो होला हैन, अथवा 82 को पढे जानुभयो होला। त्यसै गरी 3 नम्बरमा बाँसबाट बनाएको बिहाको बाजा कुन जातिको मौलिक बाजा हो त भन्दा राई जातिको है। नेपालको सुनुवार जातिमा पुरोहितलाई चाहिँ नासो भनिन्छ। त्यसै गरी जग्गा जमिनको नापजाँच गर्न र जग्गालाई ऋणको भित्तोको रूपमा लिने प्रचलन चाहिँ जयस्थिति मल्लले चलाए है। त्यसै गरी पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको ठाउँ भनेको नुवाकोट हो। उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोराहरूलाई मा बाँड्ने राजा भनेको चाहिँ यक्ष मल्ल थिए। यस्ता खाले क्वेसनहरू तपाईँको आएको थियो हिजो है त। तपाईँले हेर्न सक्नुहुन्छ। इक्जाम दिनुभयो भने तपाईँहरूले सही एन्सर चेक पनि गर्न सक्नुहुन्छ र आगामी दिनमा चाहिँ तपाईँले प्री टेस्टको तयारी गरिराख्नु भएको छ, खरिदार सुब्बाको तयारी गरिराख्नु भएको छ, अधिकृतको तयारी गरिराख्नु भएको छ र तपाईँको सिलेबसमा चाहिँ जीके जेनरल नलेज छ भने लोकसेवाको इक्जाममा यस्तै खाले फर्मेटमा क्वेसनहरू आउने हो। यो कुरा चाहिँ ख्याल गर्नुहोस् है। र यो क्वेसनहरू चाहिँ प्रायः रिपिट पनि हुन्छन् लोकसेवाको इक्जाममा, यो पनि हामीले ख्याल गर्नुपर्छ। त्यसकारण ओल्ड क्वेसनलाई चाहिँ विशेष ध्यान दिएर चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँले इक्जाम चाहिँ क्र्याक गर्न सक्नुहुन्छ सजिलै है त। त्यसै गरी 15 नम्बरमा थियो, दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ भनेको छ। यो सिन्धुपाल्चोक हो। नेपालमा दास प्रथाको उन्मूलन 1981मा भएको थियो। ICC Men T20 World Cup 2024मा सहभागी मुलुकहरू चाहिँ 20वटा थिए। त्यसै गरी फाइनेन्सियल एक्सन टास्कले नेपाललाई ग्रे लिस्टमा चाहिँ 2025 फेब्रुअरीमा राखेको थियो। नेपालको सबभन्दा पुरानो अस्पताल भनेको दिएका अप्सनहरूमध्ये वीर अस्पताल हो। सार्क सांस्कृतिक केन्द्र चाहिँ अब श्रीलङ्कामा रहेको छ। त्यसै गरी चाहिँ अब कृषि केन्द्र कहाँ रहेको छ, ऊर्जा केन्द्र कहाँ रहेको छ भनेर पनि सोधिरहेको हुन्छ है सार्कबाट। संयुक्त राष्ट्र सङ्घमा विशेषाधिकार प्रयोग गर्न पाउने राष्ट्र तलका मध्ये कुन होइन भनेको छ। यो चाहिँ तपाईँको सुरक्षा परिषदमा पाँचवटा राष्ट्रहरू छन्, तिनीहरूले मात्रै पाउँछन्। यो भिटो प्रयोग गर्ने भन्ने कुरा हो। भारत चाहिँ छैन टप 5मा सुरक्षा परिषदमा, त्यसकारण भारतले चाहिँ पाउँदैन है। 2082 फागुनसम्म सौर्य ऊर्जाबाट उत्पादित विद्युत कति मेगावाट रहेको छ भनेको यो आर्थिक सर्वेक्षणबाट आयो है लेटेस्ट। यसरी चाहिँ क्वेसनहरू आएको थियो। र आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको बहुआयामिक गरिबी कति प्रतिशत रहेको छ भनेको चाहिँ यो 17.4 हो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने 6.08। नेपालको कुन प्रदेशमा सबैभन्दा बढी उच्च बेरोजगारी दर छ भन्यो भने मधेस। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी साक्षरता भएको प्रदेश भनेर सोधेको छ। यस्तो खाले क्वेसनहरू आएको छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। र तपाईँहरूलाई चाहिँ खरिदार सुब्बा अधिकृतको तयारी गर्नु मन छ, विद्युत प्राधिकरण, नेपाल टेलिकम, आयल निगम, सरकारी ब्याङ्कहरूको लोकसेवा तयारी गर्नु मन छ, काठमाडौँबाट विज्ञ विज्ञ सरहरूबाट हाम्रोमा अनलाइन क्लासहरू भइरहेको छ। क्लासको लागि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अब 2083 सालको लागि चाहिँ यो सार्वजनिक संस्थानहरूको चौथो, पाँचौँ, छैटौँ, सातौँ सबैको प्री टेस्ट इक्जाम दिनुपर्छ, जसको भ्याकेन्सी चाहिँ साउनमा, 2083 साउनमा खुल्दैछ र भदौ असोजतिर चाहिँ यसको इक्जाम हुन्छ। त्यसकारण अब तयारी गर्न सुरु गरिहाल्नु होला, ढिलो नगर्नु होला भन्न पनि चाहन्छु।